विशेष गरी
र
यो हाम्रो जुन चाहिँ
अनसन कार्यहरू है लेप्चाबाट नेपालीबाट पनि बोल्छु।
मागहरू लिएर, विशेष गरी त मागहरूभन्दा चेयरम्यानको राजीनामा
जुन हामीहरूले आज अनसन गरेको कारण तपाईँहरूले सबैले विदितै छ।
अनि यो एडहक कमिटीको डिजर्भ गरिनुपर्ने,
र पनि आज हामीहरू डराएर होइन, कोरोनाभन्दा ठुलो कोरोना चाहिँ विष लाउने मान्छेलाई यहाँ लेप्चाभित्रमा कोरोना ल्याउनेलाई चाहिँ तिमीहरूले हटाउनु पर्छ र एक हुनुपर्छ भनेर तिमीले जुन अनसन कार्य गर्यो, राम सामुनि सत्यमेव जयते।
यो दुईटा विषयवस्तु लिएर हामीले 21 दिनदेखि यहाँनिर धरना प्रदर्शन, आमरण अनसन राखिएको। यस अवधिमा पनि यतिका दिनहरू बितेर जाँदा पनि चेयरम्यान
जब एक भएन भने संसारै फुटेर जान्छ।
तिनको आफ्नो त्यो घमण्डपूर्ण
हाम्रो भनाइ केही पनि छैन, कोही दुश्मन छैन। लेप्चाको निम्ति न अरू अन्य जाति दुश्मन छ, न लेप्चा नै अरू अन्य जातिसँग दुश्मन छ।
त्यो व्यक्तित्व तिनले निहुराउन चाहेन। भनिन्छ ननिहुरिने चिज भाँचिन्छ भन्छ,
तर आज फलामले फलाम काटेको सबैले सुनेकै हो। र त्यस्तै प्रकारले हाम्रो बुद्धिभ्रष्ट भएको, हाम्रो अगुवाईको पछाडि लाग्नेहरूले हामीहरूको बिचमा काटेर भाइ भाइमा आँखा डेरी हेर्ने इत्यादि गर्ने, भाइ भाइमा सोतरो मोमो घर फुटाउने यस्तो प्रतिनिधिहरूलाई यहाँ गान्धीजीको सामने उनीहरू मुख देखाउनु सक्दैन।
र यो साँच्चै नै अहिले हामीले महसुस गरेका छौँ। अब ननिहुरिने कुरो भाँचिने अवस्था आएको रहेछ। र विशेष गरी हाम्रो यो मागहरू विषय लिएर आजसम्मको 15-16 जना अनसनकारी हस्पिटलमा एडमिट भए। यो अवधिसम्म पनि तिनले लेप्चा जातिको निम्ति काम गर्दै आएको दाबी तिनले धेरैवटा भाषणहरूमा दिए।
गान्धी धरतीमाथि उनीहरू
25 साल 26 साल लेप्चा जातिको निम्ति समय दिए, लेप्चा जातिकै निम्ति गर्छु भने सठिक र उचित काम गर्छु भनेर भन्दै हिँडे।
उठबस गर्नु सक्दैन। हामी सबैसँग प्रेम प्यार हुन्छ भने एकमत भएर आऊ, हुँदैन भने त्यसको नतिजा पहिले यहाँ भनिसकेको छ।
तर पछि फर्केर हेर्दाखेरि सबै शून्य र झुटो मात्रै हामीले पाउन सकेका छौँ।
15 अप्रिलसम्म सक्दैछौँ। यहाँको सिएमओले, डिएमले अन्त हामीहरूको पार्लियामेन्टको
यो झुटो र असत्य भनेर प्रमाणित आफैले गरे।
हाम्रो शान्ता छेत्रीज्यूले पार्लियामेन्टबाट हामीहरूले पेस गरेर तिमीहरूलाई उठाउँदैछौँ।
कसरी आफैले गरे भन्दाखेरि तिनकै बस्ती क्योङमा,
हामीहरू डर गरेर उठाएको होइन, कोरोनासँग डर छैन, यो भाइरससँग, भाइरसभन्दा डरलाग्दो चाहिँ
पुदुङ बस्ती, तिनकै बस्तीमा एक सदस्यताको रूपमा पनि नपाएको हामीले पाउन सकेनौँ।
हामीहरूकै प्रतिनिधिकोले गर्दाखेरि हामीहरू मर्नुलाई तयार छ, मर्नुलाई तयार छ। यस्तो भाइरस साइरस आउँछ जान्छ, मान्छे जन्मिन्छ मर्छ, बिमारले मर्छ इत्यादि मर्छ, डराउने काम छैन।
तिनी एक लेप्चा जातिको संस्थाको एक सदस्यतामा पनि नरहेको चाहिँ कस्तो व्यक्तित्व चाहिँ हामीले एउटा लिडर बनाए।
तर हाम्रो
विशेष गरी
र
यो हाम्रो जुन चाहिँ
अनसन कार्यहरू है लेप्चाबाट नेपालीबाट पनि बोल्छु।
मागहरू लिएर, विशेष गरी त मागहरूभन्दा चेयरम्यानको राजीनामा
जुन हामीहरूले आज अनसन गरेको कारण तपाईँहरूले सबैले विदितै छ।
अनि यो एडहक कमिटीको डिजर्भ गरिनुपर्ने,
र पनि आज हामीहरू डराएर होइन, कोरोनाभन्दा ठुलो कोरोना चाहिँ विष लाउने मान्छेलाई यहाँ लेप्चाभित्रमा कोरोना ल्याउनेलाई चाहिँ तिमीहरूले हटाउनु पर्छ र एक हुनुपर्छ भनेर तिमीले जुन अनसन कार्य गर्यो, राम सामुनि सत्यमेव जयते।
यो दुईटा विषयवस्तु लिएर हामीले 21 दिनदेखि यहाँनिर धरना प्रदर्शन, आमरण अनसन राखिएको। यस अवधिमा पनि यतिका दिनहरू बितेर जाँदा पनि चेयरम्यान
जब एक भएन भने संसारै फुटेर जान्छ।
तिनको आफ्नो त्यो घमण्डपूर्ण
हाम्रो भनाइ केही पनि छैन, कोही दुश्मन छैन। लेप्चाको निम्ति न अरू अन्य जाति दुश्मन छ, न लेप्चा नै अरू अन्य जातिसँग दुश्मन छ।
त्यो व्यक्तित्व तिनले निहुराउन चाहेन। भनिन्छ ननिहुरिने चिज भाँचिन्छ भन्छ,
तर आज फलामले फलाम काटेको सबैले सुनेकै हो। र त्यस्तै प्रकारले हाम्रो बुद्धिभ्रष्ट भएको, हाम्रो अगुवाईको पछाडि लाग्नेहरू आउँछ जान्छ, मान्छे जन्मिन्छ मर्छ, बिमारले मर्छ इत्यादि मर्छ, डराउने काम छैन।
र यो साँच्चै नै अहिले हामीले महसुस गरेका छौँ। अब ननिहुरिने कुरो भाँचिने अवस्था आएको रहेछ। तिनी एक लेप्चा जातिको संस्थाको एक सदस्यतामा पनि नरहेको चाहिँ कस्तो व्यक्तित्व चाहिँ हामीले एउटा लिडर बनाएको रहेछ।
तर हाम्रो एकतालाई फुटाउने यो भाइरस, लेप्चामा भाइरस ल्याउनेलाई चाहिँ उठाएर हरियो झिँगा जस्तो फ्याँक्नुपर्छ भनेर तिमीहरूलाई रिक्वेस्ट गर्दैछु।
त्यस्ता व्यक्ति आजसम्म जुन तिनको नेतृत्वमा लेप्चा जातिलाई डोर्याए भनेर भन्नुहुन्छ, तर अन्धकार र त्यो भयभीत त्रासित त्यो अवस्थामा मात्रै डोर्याएको हामीले देखेका छौँ।
आजले।
यसलाई आजसम्म हामीले यसको पोजिटिभ रेस्पोन्सहरू धेरै पाउन सकेका छौँ। आज हाम्रो मागले विशेष त्यो ठाउँ ओगट्न सफल भएको छ जहाँ चाहिँ सदनमा गुन्जिने कुरा भयो। एउटा विशेष कुरो त हामी अति नै धन्यवादी र ऋणी छौँ हाम्रो सांसद श्रीमती शान्ता छेत्रीसँग। तिनको माध्यम आज एउटा स्टेटमा यो लेप्चा जातिको माग जुन चाहिँ थियो त्यस माग बारेमा आज स्टेट लेभलमा पुग्न सकेको छ र तिनको सुझावमा भनिएको छ, अब उपरान्त यस विषय लिएर म सम्पूर्ण र सठिक कदमहरू उठाएर यस विषयमा काम गर्छु भन्ने आश्वासन हामीलाई दिनुभएको छ। यो नै हाम्रो निम्ति ठुलो कुरो हो। बितेको दिनहरूमा हामी लेप्चा जाति माझमा मात्रै, यो पहाडमा मात्रै यो कुरा चर्चा विचर्चा भइरहेको थियो, तर आज त्यो पार्लियामेन्टमा पनि यस विषय बारेमा विचारहरू राखिदिने हामीलाई सुझाव एक भिडियो मार्फत हामीलाई सन्देश पठाउनु भएको छ। यति नै हो हाम्रो एचिभमेन्ट भनौँ या आजसम्मको जुन चाहिँ हाम्रो त्याग र तपस्याले आजसम्मको हामीलाई हाम्रो हातमा परेको एउटा पोजिटिभ रेस्पोन्स भनौँ।